पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा नेपाली सेनाले गोरखा देखि काठमाडौंसम्मको पदयात्रा सुरु गरेको छ। तत्कालीन राजा पृथ्वीनारायण शाहले राज्य एकीकरणको क्रममा प्रयोग गरेको बाटोलाई समेटेर एकीकरण पदमार्ग निर्माणका लागि नेपाली सेनाले पदयात्रा सुरु गरेको हो। युनिफिकेसन ट्रेल निर्माणका लागि नेपाल सरकारलाई सघाउने उद्देश्य रहेको सेनाले जनाएको छ।
यस्तो खालको ऐतिहासिक कुराहरूलाई जगेर्ना गर्न र साथै अघि पदमार्गलाई अझ कसरी व्यवस्थित बनाउन सकिन्छ त्यसको बारेमा जुन भन्नुभएको छ र विश्वास गर्नुभएको छ, हामी त्यसको लागि कोसिस गर्छौँ र विश्वास गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पुस 27 गते काठमाडौँको सिंहदरबार अघि मनाइने पृथ्वी जयन्तीमा सहभागी हुन नेपाली सेनाको टोली शुक्रबार गोर्खाबाट पदयात्रामा निस्किएको हो। गोर्खा दरबारको हनुमान चौताराबाट एक कार्यक्रम गरी पदयात्राका टोलीलाई विदाई गरिएको छ। विदाई पूर्व प्रेतनापथी भण्डारी, गोर्खा नगरपालिकाका मेयर राजन राज पन्त, प्रमुख जिल्ला अधिकारी देवेन्द्र लामिछाने र भीमसेन थापा गाउँपालिकाका प्रमुख ईश्वर पाण्डेले टर्च र नेपालको झण्डा टोलीलाई हस्तान्तरण गरेका थिए।
नेपालमै जाने हो? पता नि के हुन्छ। अलि पछाडि बस्दा हुन्थ्यो कि जति पनि।
गोर्खा दरबारबाट निस्किएको टोलीमा गुरुजीको पल्टनमा 10 जना सैनिकहरू परम्परागत पोसाकमा सहभागी भएका छन्। गोर्खा नगरपालिकाका मेयर राजन राज पन्तले यस्तो कार्यले ऐतिहासिक पदमार्गको प्रवर्धन गर्नुका साथै पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्ने विश्वास व्यक्त गरे।
नेपाली सेनाले जुन ढङ्गबाट चाहिँ युनिफिकेसन ट्रेल को लागि चाहिँ पदयात्रा गरेको छ, यो धेरै नेपालीलाई पनि हिजोको हिस्ट्री थाहा नभएको कुरालाई पनि यसले उजागर गरेको छ।
पदमार्गमा सहभागी सैनिकहरू साँझसम्म पिपलथोक, ताप्ले, असराङ, बोर्लाङ, घाटे बेसी हुँदै बोर्लाङ घाट पुग्नेछन्। टोलीले धादिङको सल्यानटारमा एक कार्यक्रम गरी गोर्खाबाट लगिएको टर्च र झण्डाहरू धादिङको टोलीलाई बुझाउने कार्यक्रम छ। त्यसैगरी धादिङले नुवाकोट र नुवाकोटले काठमाडौँलाई हस्तान्तरण गरेपछि उक्त टोली 26 गते साँझ नै काठमाडौँ पुग्ने कार्यक्रम रहेको छ। रिले दौड जस्तै गरी 18 गते गोर्खाबाट लगिएको टर्च र झण्डा 27 गते काठमाडौँको कार्यक्रममा पुर्याइनेछ। कैलाश बाबु श्रेष्ठ, गोर्खा।